यो चाहिँ पुङ्गुरको सुकुटी है। यो चाहिँ सुकेको च्याउ है। यो चाहिँ राजमा है। आज दाल पकाउन यो राजमाको दाल यो हुन्छ है। नमस्ते।
नमस्ते, हजुरहरू आराममा हुनुहुन्छ होला। हिजो त अलि पानी परेर अलि जाडो जस्तो लागेको थियो, आज त मलाई गरम भयो हेर्नु।
आज नि पानी हाल्छ।
आज गरम भयो। अब हामीले खाना सुरु गर्दैछौँ। हजुरहरूले त खाइसक्नु भयो होला। अब चाहिँ आजको हाम्रो खाना यो चाहिँ हेर्नुहोस्, राजमा दाल। यो राजमा दाल हो। अनि हजुरको यो चाहिँ स्मोक गरेको पोर्क मासुसँग यो ग्रेभी बनाएको। अनि यो च्याउ बुढीको माइतबाट लिएर आएको थियौँ जाने बेलामा, त्यही अहिले बनाएको हेर्नुहोस्, सुकाएको च्याउ।
सुकाएको है।
अनि यो हाम्रो सलाद यो आँपसँग यो यसरी उ गर्दैछ।
आँप
अनि भात। ल अब हामीले सुरु गर्दैछौँ। ल हजुरहरूले आज्ञा दिनु होला सुरु गर्ने। यस खै राजमा खान पर्यो। आज बुढीले बहुत दिनको बाद राजमा बनाएपछि। यो राजमा भने पल्टनमा बहुत खाइन्थ्यो हेर्नुहोस् राजमा दाल। कति राजमा बनाएको भन्थ्यौँ हामीले पल्टनमा।
मिठो मिठो लाग्छ।
ल तिमीले हाल। आज चाहिँ यो चाहिँ एकदम बेस्ट लाग्छ मलाई यो मासु। बुढी तिमीलाई हालिदिउँ?
हाल्नु
रक्क पहिला यो खाऊ न, त्यहाँबाट अर्को खाऊ।
एउटा हड्डी पनि हालिदिनु रिप्सको।
तिमीले मासु खान्यौ, मेरो बुढीले मासु खान्ने, सिर्फ तान्छिन् मार्थे। ल त्यस कारण मैले पहिल्यै हालिदिन्छु बुढीलाई, बिचरा मासु खान्ने नि। त्यहाँबाट मैले ल ग्रेभी त नखाऊँ हो, तेलै त छ
ग्रेभी समातेर हालिदिनु मैले। ए ग्रेभी कति मिठो भएछ।
हो र।
ऊ नि हाल्नु, च्याउ पनि हालिदिनुहोस्।
रोक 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 रोक
मिठो भएछ।
ल खाऊ न त ग्रेभी।
भयो भयो।
बुढीले मासु खान मान्दैन नि हेर्नुहोस्। ल अब चाहिँ च्याउ, च्याउ त मिठो भयो जस्तो भएछ यार होइन।
मिठो भएछ।
सुकाएको हेर्नुहोस् च्याउ। यो चाहिँ हामी इम्फाल जाने बेलामा लिएर आएको थियौँ।
अनि यो पदिना
ल बुढी खानु।
छतमा कति राम्रो भयो नि त पदिना।
छतमा हाम्रो पदिना पनि लगाएको छु मैले। ल यो च्याउ पहिला खाएर हेरौँ कस्तो छ।
खाँदा खाना
अनि यो चाहिँ एउटा
म त त्यो खाना खाइसी खान्छु अहिले हाल्नु।
अहिले हेरौँ न, पदिना अलिक ल हेर्नुहोस् आजको खाना हाम्रो।
तर आँप मिठो नै के, जस्तै गुलियो नै क्या।
ल त अब चाहिँ पेटलाई दुःख दिन पर्यो।
ल खानु पऱ्यो। अब खाना सुरु।
ल
च्याउ मिठो भएछ च्याउ।
नाइस, एकदम राम्रो भयो।
मिठो भएछ। सुकुटी चाहिँ
मिठो रहेछ। म त अमिलो छ भनेर खाएको थिएँ, अमिलो खानै पऱ्यो तब त। कागती दामी भएछ यार च्याउ है। आहा, कागती त मजा आउँछ नि खाने यार यसरी। अब आगोमा त्यत्रो सुकाएको मैले यार, साह्रो त्यसै हुन्छ, रेसा रेसा आउँछ क्या, सुकुटी मासु हो, यस्तो रेसा आउँछ क्या रसी जस्तो। यो तपाईँले हजुरलाई देखाउनै भुलेको,
सही मिठो भयो।
टच्च सही मिठो छ। खाने भए आउनुहोस्, छ अझ मजा राखेको छु। अब यो वाउ बक्सी एकदम पिरो क्या है।
खानै सक्दैन म त, एकचोटि धोक्यो भने दुईचोटि धोक्नै सक्दैन।
यो मजा आयो खाना। खुर्सानी लागेको त्यहाँदेखि गुलियो खाइदिएको।
होइन पदिना पनि
पदिना मिठो भएको छ। पदिना राम्रो हो पेटको लागि। च्याउ पनि मिठो भएको छ बढी है।
कस्तो मिठो भयो।
यो त एकदम अर्ग्यानिक च्याउ हो नि त यार, जङ्गलको। मेरो सालाले एक नाङ्लो राखिदिएको हेर्नु, यो च्याउ एक नाङ्लो। ए बा, कति खोज्यो होला है।
एक वर्ष हुन लाग्यो यो खानु भएको।
अँ बिचरा यार, यस्तो खोजेर राखिदिएको हामीलाई यार, मन पार्छन् भनेर। कति मिठो हो, मासु भन्दा पनि मिठो। अमिलो खान्न भएकै तिमीले खाऊ यो।
नै नो ग्रेभी, यो ग्रेभी मिठो भयो नि त बुढो।
ल भयो, नातिलाई भात खानु पर्छ, यसो लडाएर बिचरा। चाउमिन खाने मोमो खुलाउने होइन क्या।
सुकुटी चाहिँ एकदम दामी हो।
पुदिना अलिक थोरै भयो। खुर्सानी त भयङ्कर पिरो रहेछ।
म त खानु सक्दैन।
खान्छु।
कति पिरो छ।
मान्छे मासु भने जति राख्यो उति मिठो हुने थियो कि सुकुटी मासु। घरको कागज त्यो एकदम रस छ। खाऊ न, मलाई भयो मासु।
भात हाल्नुहुन्छ?
छेउ मिठो भयो क्या, मासुलाई फेल गर्दैछ छेउले। अन्त गरम पो होला है।
मलाई त शीतल हजुर खुर्सानी टक्नु त्यही भएर।
कागती खानु पऱ्यो। बा टेस्टी यार, एउटा दुईवटा कागती त मै खाइन्छ। मजा आयो। वाउ, एकदम अमिलो। आँप गुलियो छ नि, मैले त खाएको एउटा त गुलियो छ त।
त्यति छैन है गुलियो। खै कुनै किन मलाई गुलियै लागेन।
यस्तो होला खानु, रातो होला, गुलियो छ, गुलियो परेन।
गुलियो खायो।
हस् त, हामीले खाना खाइसक्यौँ। अब भोलि फेरि हजुरहरूसँग यही समयमा मिल्नेछौँ। ओके, Bye bye.